ल, यो एकचोटि रिपोर्ट हेर्न चाहिँ सिकाइदिनु न सरहरूले। ल, आज म नि एकचोटि सिक्छु। ल, यो कहाँ हेर्ने हो सिसा सर? कहाँ गएर हेर्ने हो? कुन साइटमा गएर हेर्ने? अब मैले त जानेको भनेको यही सेयर संसार हेर्ने हो अब।
होइन, सिसा सरले भने पनि ठिक छ, हजुरले भने पनि ठिक छ, सेयर संसारमै जाने हो। तर उहाँले के भन्दै हुनुहुन्छ भने एनालाइज रिपोर्ट चाहिँ हेर्नुहोस् न, जुन अडिटेड हुन्छ त्यो अडिटेड चाहिँ हेर्नु।
एनालाइज रिपोर्ट भनेको कहाँ हुन्छ?
म गरिदिन्छु, म लिङ्क खोजेर हालिदिन्छु।
ल, हाल्नुहोस् त, हाल्नुहोस्, म पनि एकचोटि आज सिकाउनु।
फाइनेन्सकै वेबसाइटमा जानु।
मैले चाहिँ सेयर संसारको यो जिएफएल भन्नेमा गएँ, अनि की मेट्रिक्समा गएर हेरेँ मैले। त्यसमा चाहिँ इपिएस 28 अनि क्यापिटल फन्ड टु आरडब्ल्यू भनेको यो यस्तो कुराहरू मलाई थाहा छैन। यो 12 लेखाएको छ। एनपिएल भनेर 13.73, total loan loss provision to total NPL भनेको 87.49, cost of fund 8 8, यस्तो कुराहरू देखेँ मैले। पी रेसियो चाहिँ कति छ यसको? 19 छ। पी रेसियो पनि राम्रै छ त नि। पी रेसियो हेर्दा पनि राम्रै देखेँ, इपिएस हेर्दा पनि राम्रै देखेँ मैले।
सबै राम्रो कि रोहन सर, एउटा मात्रै कुरो नराम्रो उसको भनेको सञ्चित नोक्सानीको भारी चाहिँ बढ्दै गएको छ। त्यो इपिएस जतिसुकै देखाए पनि सञ्चित नोक्सानी चाहिँ मिलान नभएसम्म दिन मिल्दैन।
सञ्चित नोक्सानी भनेको चाहिँ इङ्ग्लिसमा के हो?
सञ्चित नोक्सानी त्यो भनेको त्यो रिटेन अर्निङ नेगेटिभ भएको के sir, retain earning negative चाहिँ 62.5 करोड छ।
retain earning.
86 करोडको कम्पनीको रिटेन अर्निङ 62.5 करोड नेगेटिभ हुनु भनेको त्यो रिकभर गर्न उसलाई कम्तीमा वर्षको चाहिँ 17-18 करोड कमाउँदै गयो भने पनि उसलाई कम्तीमा
होइन, यो उसले त अनि सम्पत्ति बेचेर लिलाम गरेर लिएर नि त नि पैसा।
हो। त्यस्तै लिलाम गरो, भविष्यमा राम्रो गरो भने त बेग्लै कुरा हो, तर उसको रेगुलर बिजनेसबाट चाहिँ ऊ घाटाबाट उन्मुक्ति पाउनलाई कम्तीमा पनि तपाईँको चाहिँ 7-8 वर्ष लाग्छ सर, कम्तीमा 7-8 वर्ष।
होइन होइन, यो
अहिलेबाट आजकै दिनबाट सुधार हुँदै गयो भने बिचमा फेरि पोहोरको
यस्तो एनपिएल पनि अस्ति अस्ति चाहिँ यहाँ मैले सुने, एनपिएल पनि यसको एकदमै धेरै छ, यसले चाहिँ केही दिन सक्दैन भन्ने कुरा गरिरहनु भएको थियो। एनपिएल पनि त्यस्तो धेरै त रहेनछ त नि।
एनपिएल सर त्यही 14% जति त छ नि सर, एनपिएल 14
हो, त्यही त, एनपिएल भनेको त त्यस्तो धेरै होइन, यो त अनि अलिकति घटाउन सकिन्छ भनेपछि त।
14 भने कहाँ धेरै सर, अहिले त कारवाही नगरे हो। 5%भन्दा माथि त प्रम्प्ट करेक्टिभ एक्सन भन्छ, पिसिए लगाउनै पर्छ। राष्ट्र ब्याङ्कले किन पिसिए लगाएको छैन थाहा छैन।
यति धेरै कहाँ जम्मा।
5%भन्दा माथि जानेलाई डिभिडेन्ड दिन वितरण गर्न दिँदैन, शाखा विस्तार गर्न दिँदैन। हजुरको चाहिँ जस्तो उसलाई शीघ्र सुधारात्मक कारवाही गर्नुपर्छ, उसलाई अन्डर अब्जर्भेसनमा राख्नुपर्छ, नियामकीय अन्डर अब्जर्भेसनमा राख्नुपर्छ। तर 5%भन्दा माथि भएकोलाई किन गरेन बेग्लै कुरा हो, तर लगाउन चाहिँ त्यो लगाउनु पर्ने प्रावधान छ। अब प्रावधान अनुसार अब कम्प्लायन्स पुरा नगर्नेलाई लगाउने हो, किन गरेन त्यो चाहिँ अब थाहा छैन। अब उसको त्यति हो सर। अब फेरि 1 अर्ब रिजर्भ छ नि सर, रिटर्न अर्निङ पोजिटिभ देखाएको 1 अर्ब रिजर्भले त्यो 1 अर्ब 2-3 करोड रिजर्भ चाहिँ कस्तो हो भने सर, पहिला काठमाडौँ फाइनेन्स र गोर्खा विकास बैङ्क मर्ज गरेर के अरे एउटा के काठमाडौँ काष्ठमण्डप फाइनेन्स कि के थियो त्यो मर्ज गरेर यसलाई गोर्खा बनाएको हो। गोर्खा बनाएको कारणले गर्दाखेरि यसको चाहिँ 17 रुपियाँ हो कि 21 रुपियाँमा क्यापिटल स्वाइप गरेर झारिदिएको छ। क्यापिटललाई घटाउँदाखेरि त्यो स्वाइप गरेको क्यापिटल चाहिँ अहिले त्यो ओदर इक्विटीमा गएर बसेको छ, त्यसले नेटवर्थ बढाइरहेको छ, तर त्यो पैसा कहिल्यै चलाउनै नमिल्ने पैसा हो, त्यस्तो छ क्या।
यो हाम्रो सिसा सरले हालेको यो पुरानो रिपोर्टहरू रहेछ है, अहिलेको रिपोर्ट त होइन रहेछ नि त नि। 77 78को रहेछ भनेपछि
तर त्यसमा यहाँ मैले मोबाइलबाट चलाएँ, त्यसमा एनुअल रिपोर्ट क्लिक गरेर 79-80को हेर्नु न एनुअल रिपोर्ट।
यहाँ मिलेन कि, मैले यहाँ हेरिरहेको छु फाइनेन्सियल हाइलाइटमा त त्यही नै आएको छ।
79-80को त्यो उसमा जानु न तपाईँ। यहाँ मैले मोबाइलबाट गर्दा त्यो क्लिक खुलेन, अनि मैले तपाईँलाई त्यो फाइनेन्सियल हाइलाइट्सको लिङ्क गरेर त्यसमा इन्भेस्टर रिलेसनमा गएर फाइनेन्सियल हाइलाइटमा एनुअल रिपोर्ट भनेर हेर्नु।
इन्भेस्टर रिलेसन
अब इन्भेस्टर रिलेसनमा गएर त्यहाँ सबै हुन्छ है।
मा गएर रिपोर्टमा एनुअल रिपोर्ट
त्यो एनुअल रिपोर्ट हेर्नु सर, मलाई केही भन्नु पर्दैन, आफैले आफूलाई क्वेसन सोध्नु।
फिस्कल इयर, ल फिस्कल इयर, अब फिस्कल इयर छैन त नि, 78 79 मात्रै छ।
ल
हामीलाई चाहिने भनेको 80 र 81।
होइन, 79-80को एनुअल रिपोर्ट हालेको छ कि त्यहाँ हेर्नु न। म मोबाइलमा छु, ड्राइभ गर्दैछु, त्यहाँ हेर्नु।
छैन छैन, 78 79को छ, 78 79को मात्रै छ। 79 80 80 81को कहाँ हेर्नुभयो?
79-80को छ सर, 79-80को छ, त्यहीँ छ क्या, त्यहीँ छ, त्यहीँ हेर्नुहोस् भेटिन्छ।
छैन छैन, मैले देखिनँ है सर।
ए 79.80को यहाँ भेटेँ हो।
है। ल त्यहाँ हेर्नुहोस्, त्यहाँ अब रिजर्भ रिटर्न अर्निङ हेर्नुहोस्। अनि तपाईँलाई उ गर्न मन लाग्यो भने केही गर्नु पर्दैन, सेयर संसारमा।
सर 79.80को मजाले छ र 22 पैसा जति, माइनस 22 पैसा जति इपिएस छ है सर।
भेटेँ।
माइनस 22 पैसा कि 20 पैसा हो कि 27 पैसा इपिएस छ ल।
अनि मलाई डाउट लागेको यो पहिला विकास ब्याङ्कबाट फाइनेन्समा झऱ्यो, फाइनेन्सबाट अब सहकारीतिर जाने हो क्या यो?
ल राम्रो हेर्नुहोस्। त्यस्तो हुन्न, त्यस्तो हुन्न, त्यस्तो हुन्न,
यो हाउ कुरा नगर्नु है।
त्यस्तो त हुन्न होला, त्यस्तो हुन्न होला हौ।
त्यस्तो हुन्न, त्यस्तो हुन्न।
ए नेपालीमा लेखाएको रहेछ है, मैले त फेरि बुझिनँ क्या यस्तो कुरा।
अनि मर्जरको पैसा आएको हेर्न मन लाग्यो भने चाहिँ सेयर संसारमै जियुएफएल हान्नुभयो भने 4-5 वटा ट्याबभित्र जानुभयो न्युजमा, अनि त्यति बेला मर्जरवाला न्युज आउँछ।
अनि यस्तो रिपोर्टहरू चाहिँ सेयर संसारहरूले मजाले हाल्दैन र भने के यो त बुझ्दै नबुझ्ने रिपोर्ट रहेछ।
त्यो हाल्दैन सर, यसले क्वार्टरली रिपोर्ट मात्रै हाल्छन्, त्यसमा पनि अब अरू पनि इन्ट्रेस्टहरू हुन्छन्, त्यही भएर आफूले भेरिफाई चाहिँ प्रपर ठाउँबाट गर्नुपर्छ। ल इन्जोय गर्नुहोस् लागि।
मैले चाहिँ कहिले पनि यसरी कम्पनीको हेर्दिनँ,
हजुर
यस्तो हेर्नु पनि जान्दिनँ, अनि त्यो भएर के
जान्नु भएको छ तपाईँले, तपाईँ नजान्ने तपाईँले र हामीले जान्ने बराबर। ल।
व्यापारिक सम्पत्तिको फेर परिवर्तन रे के के हो यार यो त।
हजुरलाई नेपाली भएर अप्ठ्यारो होला, हेर्न केही गाह्रो छैन, अरू केही नहेर्नु न। रिटर्न अर्निङ भनेको हजुरको चाहिँ सञ्चित नाफा कति छ त्यो हेर्नुहोस्, एउटा भइगयो, क्यापिटल हेर्नुहोस् भइगयो, तल तपाईँ इपिएस नाफा र इपिएस कति छ हेर्नुहोस् भइगयो, एनपिएल कति छ हेर्नुहोस् भइगयो, त्यति हेरे भइगयो नि चारवटा कुरा।
कहाँनिर छ यो ठ्याक्कै भन्नु त, तपाईँहरूले हेर्नुभयो होला नि यो त। मैले त यो रिपोर्ट पनि लास्टै ठुलो पो रहेछ त नि। कुन नाफा हो यहाँ रहेछ ल। आर्थिक वर्ष 0.27 मात्र रहेछ त, के के हो? डाइल्युटेड आम्दानी 0.27 रे। प्रति सेयर बजार मूल्य भनेको 560,
0.27 नेगेटिभ छ सर, 0.27
नेगेटिभ छैन, पोजिटिभमै छ 0.27।
ब्राकेटमा छ नि सर, ब्राकेटमा छ नि।
ब्राकेटमा राखेको नेगेटिभ हो के?
ए ब्राकेटमा राखेको भने नेगेटिभ, आमा यस्तो हो, राम्रो हो नि त नि। पहिला त ब्राकेटमा 40सम्म पुगेको रहेछ, अहिले त यो धेरै ग्रोथ गराएर रहेछ नि त नि। पहिलाको वर्ष हेरिकन धेरै ग्रोथ गराएर रहेछ ल, त्यो भएर पनि यो राम्रो भने होला।
रोहन सर कसरी नराम्रो हो भने नि सर, पोहोरको हेर्नुहोस् त सर, सञ्चित नोक्सानी पोहोर 32 करोड छ, अहिले 64 करोड भयो, अनि 62 करोड भयो।
यस
पोहोरभन्दा सञ्चित नोक्सानी डबल भएको छ सर अहिले।
सञ्चित नोक्सानी भने चाहिँ कहाँ छ त यो, खोइ कहाँ छ?
ओ माथि हेर्नु न सर, जहाँ 62 क्यापिटल भएको ठाउँमा पुँजी लेखेको भन्दा छेउमा हेर्नु त सर, पुँजी लेखेको भन्दा तलतिर, पुँजीभन्दा तलतिर चाहिँ पोहोरको हेर्नुहोस् 32 करोड, अहिलेको 62 करोड, 62.5 करोड छ। त्यो बढ्दो क्रममा छ क्या त्यो।
पिई पनि अनि के हो 560 के के हो यो? पिई पनि कति हो यो?
560 त भइहाल्यो नि सर, 27 चाहिँ ए
560 प्राइस रहेछ। पिई भनेको चाहिँ 2060 रे। भनेपछि त अहिले त
2060 त अनि अहिलेको मूल्यलाई 26 पैसाले भाग गरेपछि 2060 भइहाल्छ नि सर।
यो रिपोर्ट हेर्न चाहिँ मैले जानिनँ ल, यस्तो यस्तो रिपोर्ट यार, यो टेन्सन हुने रिपोर्ट रहेछ यस्तो।
यो मेन रिपोर्ट यो यस्तो हो कि सर, यो अडिटेड रिपोर्ट हो, नन अडिटेड रिपोर्ट हेरेर केही चाहिँ हुँदैन सर, अडिटेड रिपोर्ट हेर्नुपर्छ।
मैले चाहिँ यही सेयर संसारमा हेर्छु है, त्यो भएको कारणले के।
अडिटेड होइन सर, सेयर संसारमा अडिटेड पनि हुन्छ, अनअडिटेड पनि हुन्छ। अडिटेड रिपोर्ट चाहिँ प्रत्येक वर्ष एजिएम भइसके पछाडि पब्लिस हुन्छ। अनअडिटेड रिपोर्ट चाहिँ प्रत्येक क्वार्टर समाप्त भएको 7 दिनभित्र 3टा क्वार्टर, असारमा चाहिँ हजुरको 15 दिन कि 20 दिन कति दिएको छ त्यसभित्र हुन्छ कि।
ल ठिक छ है, तपाईँहरू चाहिँ यही हेर्नु। म चाहिँ खासमा यो रिपोर्टहरू त्यस्तो धेरै हेर्दिनँ, मैले चाहिँ चार्ट हेर्ने हो, कुन प्लेयर लागेको छ हेर्ने हो, त्यही मात्रै हो क्या मेरो चाहिँ अहिले। यो टेन्सन मात्रै के बेकारमा यो यस्तो रिपोर्ट हेऱ्यो।
होइन, यसो क्या, अरू केही होइन सर, 500% बोनस दिन्छ भन्दै मार्केटिङ गर्न मात्रै भएन भन्ने कुरा हो सिसा सरको।
छैन 500% दिन्छ भनेर कहिले आजसम्म दिपेन्द्रले पनि भन्नुभएको छैन।
तर अब के भयो भने होइन, सरले कतिचोटि भन्नुभएको छ 500 गैर ब्याङ्किङ एसेट्स बेचेर 500%सम्म दिने हैसियत छ भनेर दिपेन्द्र सरले त धेरैचोटि भन्नुभएको छ।
ए मैले चाहिँ सुनेको छैन यो कुराहरू। तर बजारमा चाहिँ जति नेगेटिभ कुराहरू आउँछ त्यति नै माथि चाहिँ सेयरको प्राइस जान्छ भन्ने कुरा नि मैले धेरै ठाउँमा पढेको थिएँ।
यस्तोमा चाहिँ हजुरको चार्ट हेर्दै गर्दाखेरि चाहिँ हजुरको के भयो भने सबै उम्किँदै जान्छन्, अन्तिममा पर्ने मान्छे कुनै पनि बेला यस्तो संस्थाहरू झ्याम्मै धाराशाही भयो भने त्यति बेला अब जो जो अन्तिम टुप्पामा गएर फस्छन् त्यो निक्लिन सक्दैन सर, त्यो जो जो फसो फसो सक्यो।
अब निस्किन त अब नोबेल ब्याङ्कमा पनि त निस्किन सकेनन्।
होइन नि सर, नबिल ब्याङ्कमा ननिक्ले पनि हजुरको केही फरक परेन। यो चाहिँ हजुरको एकैचोटि क्या, जस्तो उही पहिला पहिला थिएन सर विकास ब्याङ्कहरू जस्तो, नेपाल विकास ब्याङ्क जस्तो एकैचोटि त्यो चाहिँ अन्तिमै त्यसको अस्तित्व नै नामेट हुने अवस्था क्या, त्यस्तो आयो भने चाहिँ अब त्यति बेला चाहिँ उपाय छैन। जस्तो share market, Nepal share market जसले 2200 1900मा त हामीले पनि किने हो, नेपाल सेयर मार्केटको सेयर पछाडि 100 रुपियाँ पनि बिक्री भएन, पछाडि त्यसलाई क्यापिटल 17 रुपियाँमा झारिदियो। नेपाल सेयर मार्केट 2200 2300 थियो। अनि त्यस्तै तपाईँको चाहिँ अर्को क्यापिटल मर्चेन्ट 960मा हामीले नै किनेको हो, पछाडि त्यो 100 रुपियाँमा पनि बिक्री भएन। त्यस्तो हुन्छ सर। मालिका 1550 रुपियाँसम्म, 1560सम्म पुग्यो, त्यस पछाडि 100मा पनि बेच्न सकेन मान्छेले। त्यस्तो हुन्छ नि सर। भोलि गएर संस्थै रहेन भने चाहिँ त्यति बेला चाहिँ जसको फस्छ त्यो फस्यो सकियो। तर न्याबिलमा चाहिँ त्यो फसे पनि 1 वर्ष 2 वर्ष 3 वर्ष, तपाईँले 10 वर्ष कुरेर पनि कुनै दिन एक दिन उक्सिन सक्छ, त्यसमा उक्सिँदैन, त्यति हो।
गोर्खा फाइनेन्स र नबिल पनि कहाँ कम्पेयर गरे हो यार।
अब त्यो खोइ अब के भन्दा मैले त अचम्म लागिरहेको छ यो। अब डिएचपिएल भन्ने कम्पनी हेर्नुहोस्, हिजो पनि अब बढेको छ मार्केट यसो घट्दाखेरि पनि।
होइन, अघिको सरले भनेको कुरा ठिक हो कि यो डिलिस्टिङ हुने अवस्था आयो भने त्यो डिलिस्टिङ भएपछि अनि फिनिस भयो कि, अनि त्यसको मूल्य कति छ, प्लेयर कुन छ, त्यसको आदि इत्यादि कति सर्किट लाग्यो भन्ने कुराको केही मतलबै भएन कि, फिनिसै भयो क्या।
अब दिव्येश्वरीको ल हेर्नु है, चार्ट हेर्दाखेरि यस्तो बुलिस छ अहिले, हेर्नुहोस् ल। आमामा,
त्यही त, चार्ट बुलिस छ, तर अब डिलिस्टिङ यदि सरकारले अलिकति कडा गर्यो भने सबभन्दा पहिलो डिलिस्टिङ हुने भनेकै दिवेश्वरी होला जस्तो लाग्छ मलाई चाहिँ।
यो दिव्येश्वरीको त चार्टले त अहिले त टार्गेट पनि एकदमै राम्रो दिएर रहेछ फेरि। आमा, अब फेरि अनि हामीलाई चाहिँ अनि फन्डामेन्टल भन्ने, अनि यो अब के डिलिस्टिङ हुने चान्स छ कि छैन त यो दिव्येश्वरीको, के भन्नुहुन्छ तपाईँहरूले?
कति छ कति छ नि हेरौँ न त्यसको फन्डामेन्टल आफैले खोजेर।
डिलिस्टिङ हुने भएको भए यत्रो कारोबार किन भयो त नि? ल हेर्नुहोस्, हिजो कति कारोबार भयो भन्दाखेरि
होइन, मैले डिलिस्टिङ हुन्छ भनेर कन्फर्म भनेको होइन। अब डिलिस्टिङ हुने भनेको त्यस्तो कम्पनीहरू जसको एकदमै खराब प्रदर्शन छ तिनीहरू हुने त हो नि। उसको फन्डामेन्टल गएर हेरौँ न, कति कति कमाएको छ, कति खर्च छ, कति रिजर्भमा छ, ऋण कति तिर्नुपर्छ आदि इत्यादि गरेर हेरौँ त कस्तो छ अवस्था।
रोहन सर, डिएचपिएलको यो टार्गेट चाहिँ कति आएको हो अहिले बजारमा?
टार्गेट त यहाँ हेर्नु न, यहाँ चार्ट तपाईँ खोलेर हेर्नु, यसको टार्गेट त धेरै राम्रो छ त नि।
लगभग?
लगभग यो 250 रुपियाँ त पुग्ने देखिन्छ त नि।
सुरु त गरिरह है बढ्नलाई।
250 पुग्ने त। ल हेर्नु न चार्ट, तपाईँहरू मजाले चार्ट हेर्नु जान्नुहुन्छ भने हेर्नुहोस् ल।
हेरिरहेछ।
अनि यतिको राम्रो चार्ट बनाएको छ, तर मसँग चाहिँ छैन है।
कसरी राम्रो भयो यो चार्ट? के आधारमा राम्रो भयो?
हेर्नु न यो तपाईँले कस्तो खालको चार्ट बनाएको छ यो।
हेरेँ कि कस्तो खालको चार्ट बनायो 250 पुला देख्यो भनौँ न त।
ओ यो अब मेरो एनालाइसिसले चाहिँ त्यसो देखाउँछ, अब तपाईँहरूको आफ्नो आफ्नो एनालाइसिस होला नि, हेर्नु न तपाईँहरूले कहाँ देख्नु भएको छ। मेरोले चाहिँ 250, मेरोले त 250 देखाइरहेको छ।
होइन, चार्ट त हेरिरहेको मैले अगाडि नै छ। त्यो।
डिएचपिएल भनेर राख्दा।
सरहरू 4 वर्ष पहिला कोही हुनुहुन्थ्यो भने दुईटा विकास बैङ्कको म चर्चा गर्छु है। दुइटै बजारमा सेयर किन्न पाइँदैन थियो, एउटा मकालु विकास बैङ्क, एउटा सहारा विकास बैङ्क। ती दुईटा विकास बैङ्कहरूको मूल्य 1400-1400 रुपियाँ थियो, किन्न पाइँदैन थियो। एउटा सर्लाहीतिरको कताको सहारा चाहिँ, एउटा मकालु चाहिँ यही नुवाकोटतिर हो कि काभ्रेतिरको बैङ्क थियो। यी दुईटाको मूल्य चाहिँ बजारमा चाहिँ 1000, 11, 12, 1400सम्म बजारमा किन्नै पाउँदैन थियो। विकास बैङ्कहरू हुन् दुईटा। अब अहिले ती विकास बैङ्कहरू कहाँ पुगे थाहा छैन, तर बजारमा चाहिँ गोर्खाभन्दा पनि धेरै हट केक थिए ती दुईटै संस्थाहरू।
हो ल, यो एउटा कुरा के आयो भन्दाखेरि नेपालको सेयर बजारमा रहेको कम्पनीलाई डिलिस्टिङ गर्ने हिम्मत कसैको छैन भन्ने कुरा आएको छ है। अब यो त्यही भएर पनि भयो होला।
त्यस्तो हिम्मत सिम्मतको कुरा होइन, इतिहासका कालखण्ड पल्टाएर हेर्ने हो भने धेरै कम्पनी डिलिस्टिङ भएको छ। नेपालको सेयर मार्केटमा कतिवटा कम्पनी डिलिस्टिङ भएको थियो र तिनीहरूको अन्तिम सेयर मूल्य कारोबार कति रुपियाँमा भएको थियो भनेर खोजेर हेरौँ त एकचोटि।
20-30वटा कम्पनीभन्दा बढी डिलिस्टिङ भएको छन्, 20-30वटा। गोरखाली रबर उद्योगदेखि लिएर बुटवल धागोदेखि लिएर हजुरको चाहिँ ज्योति स्पिनिङ मिलदेखि लिएर यो चाहिँ नेकोनियरदेखि लिएर हजुरको चाहिँ अब यहाँ भन्दै जाने हो भने 20वटा जति कम्पनी डिलिस्टिङ भएको छ नेपाल।
चलचित्र विकास कम्पनी हो कि के भनिन्छ?
चलचित्र विकास कम्पनीदेखि लिएर यस्ता धेरै कम्पनीहरू चाहिँ, हेटौँडा कपडा उद्योगदेखि लिएर यस्ता धेरै थुप्रै कम्पनी छन् अब चाहिँ डिलिस्टिङ भएको। अब जुट मिल पनि हो जस्तो लाग्छ, विराटनगर जुट मिलदेखि लिएर
हो,
एलेक्स दाइ, मलाई त यहाँ एकदम पेले दाइ, यो प्रोफेसरजीले त एकदमै पेले। हिजो आएको प्रो फुच्चेले सिकाउँछ यार भन्नु यार, म त अब नयाँ मान्छे हो है, मलाई त यसरी पेलेर।
होइन, यस्तो हो कि अब एउटा कुरा त के हो भन्दाखेरि त्यो डिलिस्टिङ हुने भन्ने कुरा राम्रो कुरा त भएन, पक्कै नै भएन होइन। अब त्यो सेयर हुनेवाला त डुब्यो नै, सेयर नहुनेवालालाई पो के मजा भएर होइन, अरू डुबेको देख्दाखेरि मजा आउने कुरो भएन। तर डिलिस्टिङ हुन्छन्, डिलिस्टिङ अब हिजो आज आएको मान्छेले जसले डिलिस्टिङ भएको देखाएको छैन उसलाई चाहिँ अब ए यो हुँदैन, यो नहुने कुरा हो भने जस्तो लाग्ला होइन। तर जुन पुरानो मान्छेहरू
मृत्यु यसो सर, मृत्यु र डिलिस्टिङ सूचना दिएर हुँदैन ल, त्यति हो। मृत्यु र डिलिस्टिङ भने सूचना
हो, तर त्यो फन्डामेन्टल हेर्न जान्ने मान्छेलाई चाहिँ अब कम्पनीको अवस्था साह्रै कमजोर छ र भविष्यमा नि त्यो माथि आउने अवस्था छैन भने त्यो कम्पनी हुने भनेको डिलिस्टिङ नै हो क्या होइन। नत्र भने अब त्यो हेर्नु पर्यो।
हो त्यो त हो।
अब सामान्य अब वर्षैदेखि धेरै फाइदा गरिरहेको थियो, अब गएको 1-2 वर्षमा राम्रो गरेको छैन भने त्यो चाहिँ धेरै टेन्सनको कुरा भएन।
अनि अर्को 4 वर्ष
अब वर्षौँदेखि राम्रो गरेको थियो, अब मैले फेरि रिपिट गरेँ, वर्षौँदेखि त्यसको पर्फर्मेन्स एकदम राम्रो थियो, गएको 2-3 वर्षमा अब आर्थिक सङ्कट आयो अथवा अब विभिन्न कुराले गर्दाखेरि राम्रो भएन भने त्यसमा चाहिँ त्यस्तो ठुलो टेन्सन गर्नुपर्ने कुरा छैन। त्यसले 1-2 वर्ष 2-3 वर्ष राम्रो पर्फर्म नगर्ला होइन, तर त्यस पछाडि फेरि फर्ममा आउन सक्छ, त्यसको रिजर्भमा टन्ने पैसा हुनसक्छ।
यहाँ सिसा सरहरू हुनुहुन्छ भने उहाँहरूलाई थाहा होला, आजभन्दा 4 वर्ष चान्चुन पहिला जति बेला हाइड्रोको मूल्य 80, 60, 70 रुपियाँ आएको थियो, त्यति बेला करिब करिब 29वटा बैङ्कलाई 29वटा हाइड्रोहरूलाई बैङ्कले लिलामीमा निकाल्दाखेरि लिलामी कसैले नसकारेको अवस्था छ। सूचनै अहिले पनि खोज्दा भेटिन्छ। त्यसरी लिलामीमा बैङ्कहरूले निकालेका थिए हाइड्रोहरू। आजभन्दा 3-4 वर्ष पहिला चाहिँ त्यसरी निक्लेको हो। अब निक्लिँदाखेरि पनि लिलाम गर्न सकेनन् बैङ्कहरूले, किन भन्दा त्यसको सम्पत्तिभन्दा हाइड्रोलाई दिएको ऋण बढी भएको कारणले गर्दा बैङ्कहरू डराएर लिलामी निकाले हो, लिलामी नभएको अवस्था हो। त्यसले गर्दा त्यति बेलाको सूचना चाहिँ अब अहिले पनि खोज्दाखेरि पाइन्छ।
अन्त त्यसको पोइन्ट के हो भने यस्तो कम्पनीहरूमा लगानी गरे पनि एकदमै थोरै होइन, रिस्क लिन सक्ने, अब त्यति पैसा गयो नि जाओस् भन्ने टाइपको पैसाले खेल्नु चाहिँ ठिकै कुरा हो। भएभरिको सम्पत्ति अलि ठुलो पोर्टफोलियो होइन, जुन डुब्यो भने चाहिँ जिन्दगी नै डुब्न सक्छ भन्ने जस्तो पोर्टफोलियो चाहिँ उफ्री उफ्री त्यस्तोमा हाल्नु भनेको एकदमै एकदमै जोखिम हो भनौँ न। त्यो हाल्दैमा डिलिस्टिङ हुन्छ नि भन्ने ग्यारेन्टीको कुरा होइन, तर जहाज डुब्न लाग्छ भन्ने थाहा पाइ पाइ त्यही जहाजमा सवार हुनु भन्ने कुरा चाहिँ अब कतिको त्यो रिस्की हो भन्ने कुरा हो, सिम्पल कुरा।
अनि अघि एकजना सरले जुन नबिल ब्याङ्क र यो दिव्यश्रीको के अरे कम्पेयर गर्नुभएको थियो, अब नबिल ब्याङ्कको इतिहास पल्टाएर हेर्नुहोस्, दिव्यश्रीको इतिहास पल्टाएर हेर्नुहोस्, दिव्यश्रीले भविष्यमा के गर्न सक्छ त्यो पनि हेर्नुहोस्, नबिल ब्याङ्कले भविष्यमा के गर्न सक्छ त्यो पनि हेर्नुहोस्, अनि कसरी हुन्छ कम्पेयर?
होइन सर, गोर्खासँग चाहिँ कम्पेयर गरे है सर, दिव्येश्वरीसँग होइन,
होइन, एकजनाले चाहिँ त्यो पनि गर्नु।
गोर्खासँग गर्नुभएको थियो उहाँले। गोर्खा न्याबिलमा गोर्खाको कुरो उठ्दा न्याबिल पनि त घटेको के हुन्छ त, न्याबिल पनि त घटो त घटिहाल्यो नि भन्ने कुरामा आएको।
अब त नबिल घट्यो नि, अब त्यही त मैले नबिलको इतिहासदेखि अहिले नबिलमा अब 1-2 वर्ष पर्फर्मेन्स छैन होला, अब भविष्यमा सधैँ नबिल यस्तै भइरहेको छ त नि।
गोर्खाले त इतिहासमा त्यही राइट दिया त हो नि सर। गोर्खा पनि जन्मिएको 20 वर्ष भयो, 20 वर्षमा एकचोटि 60% राइट हो क्या र एकचोटि 50% राइट त्यही र एकचोटि 1-2% बोनस दिएको थियो कि जस्तो लाग्छ।
अनि 20 वर्षमा नबिलले कति दियो नि?
अब उसले त दियो, धेरै दियो।
हो, अनि अब आउने 20 वर्षमा गोर्खाले धेरै राम्रो पर्फर्म गर्छ कि नबिलले राम्रो पर्फर्म गर्छ?
यहाँ सुन्नु है, ल एलेक्सी यहाँ सुन्नुहोस्, बोनस भनेको चाहिँ स्क्यामै हो। बोनस दिएर तपाईँले चाहिँ के पाउनुभयो त? कति कति फाइदा भयो बोनस दिएर?
ए साथी, त्यो हो, त्यो भन्ने कुरा जुन मान्छेले बोनस भनेको स्क्याम हो भन्छ नि, हो त्यो मान्छेलाई गएर सोद्धा के गएको 20 वर्षमा गोर्खाले के दियो, नबिलले के दियो होइन? अब आउने 20 वर्षमा, अब आउने 20 वर्षमा गोर्खाले के पर्फर्म गर्छ, नबिलले के पर्फर्म गर्छ त्यो हेर न हेर।
स्क्याम भन्ने रोहन सरलाई एउटा मेरो भनाइ छ, तपाईँ 68 साल 67 सालदेखि अहिलेसम्म सिआइटीको हेर्नुहोस्, 67 सालबाट अहिलेसम्म आउँदाखेरि तपाईँको 4800 किता किन्ने मान्छेको अहिले 1,32,000 किता भएको छ। अब 1,32,000 किताको अहिले 2100 2150 मूल्य छ। अब
सिआइटीको त मैले मेरो आफ्नो इक्जाम्पल दिइराखेको हुन्छु।
स्क्याम भयो कि के भयो हिसाब गर्नुहोस्।
आजभन्दा 14 वर्ष पहिला, ल सुन्नुहोस्, आजभन्दा 14 वर्ष पहिला मैले 50,000 50 किता मात्रै थियो कि सिआइटीको किनेको होइन, 74,000 रुपियाँ घरबाट पैसा मागेर, त्यति बेला मसँग सेयर किन्ने पैसा हुन्थेन, 10 किता 20 किता मात्रै किन्थेँ मैले होइन। अनि मलाई 10 कित्ते भन्थे त्यो ब्रोकरकोमा अरू साथीहरूले, उनीहरूले 5,000 6,000 10,000 किता किन्थे, अनि मसँग पैसा नहुने होइन। अनि जस घरबाट पैसा मागेर 74,000 रुपियाँको सिआई एकजना साथीले चाहिँ के भन्यो भन्दाखेरि, कार्कीजी हजुरले चाहिँ यो यताउता नलाउनुहोस्, थोरै किन्नुहोस् तर राम्रो कम्पनीको किन्नुहोस् भनेर चाहिँ उसले मलाई सिकाए। अनि मैले चाहिँ सिआइटी चाहिँ 1150 रुपियाँको दरले थियो होइन, 1150को दरले चाहिँ 50 किता किनेँ। अनि त्यो जुन मान्छेले भनेको थियो मलाई, उसले भन्यो कि अब 12-15 वर्ष हजुरले मैले सेयर किनेको छु भनेर नसम्झिनु, बिर्सिनु, यो दिनदिनै आएर हेर्ने कति पैसा भयो भनेर हेर्ने काम नगर्नु होला भने होइन। त्यो 50 किता मेरो अस्ति मैले केही महिना पहिला बेचेँ होइन, त्यो महिना त के वर्षै भयो होला झन्डै है, त्यो 980 किता भयो। त्यो 50 किताले टोटल बोनस हो, एकचोटि चाहिँ 82.84% त्यसले राइट दियो होइन, त्यसले गर्दाखेरि 980 किता भयो र रु 4,000का दरले बेचेँ मैले है। अब यो बोनस स्क्याम भयो कि के भयो मेरो लागि चाहिँ है? 74,000 रुपियाँको सेयर अब टाइम चाहिँ मैले कुरेँ झन्डै झन्डै 13-14 वर्ष कुरेँ, एराउन्ड 40 लाखको हाराहारीमा भयो त्यो होइन। अब त्यो मेरो लागि चाहिँ त्यो बोनस भनेको स्क्याम हो कि के हो? र मान्छेले जहिले पनि मेरो विचारमा लङ टर्म होल्ड गर्ने मान्छेले राम्रो कम्पनी, जुन कम्पनीको ग्रोथ भइरहेछ, जुन कम्पनीले इयरली रिटर्न दिइरहेछ र त्यो कम्पनीमा लङ टर्म होल्ड गर्न सक्यो भने त्यसले जित्छ जस्तो लाग्छ अझै पनि मलाई चाहिँ।
68 सालमा 100 किता हुने मान्छेको जस्तो छिमेकहरूको अहिले 2000 किताभन्दा के अरे 2000 किताभन्दा माथि छ 100 किताको, 68देखि यता नै।
हो, करेक्ट करेक्ट हो। त्यो छिमेक पनि एउटा हो, सानो किसान त्यस्तै छ, अब डिप्रोक्स त्यस्तै छ, फरवार्ड त्यस्तै छ होइन, के अरे स्वरोजगार त्यस्तै छ, तर सबभन्दा धेरै रिटर्न दिएको चाहिँ छिमेकले होला मेरो विचारमा।
त्यसले साढे त्यो 10-12 वर्षमा 2250 2100% जति भएछ त्यो जम्मा 68 67 सालदेखि अहिलेसम्म 100 किता हुनेको करिब करिब अब त्यति पर्सेन्ट भयो। 2100 भनेको 100 किताको 2000 किता माथि भयो क्या।
हो, सही सही कुरा हो। त्यो एकचोटि अस्ति नै त्यो पहिला योभन्दा पहिलाको बुलतिर एउटा हिसाब आएको थियो क्या, त्यो नबिल ब्याङ्कमा 6000को आइपिओको बेलामा 6000 इन्भेस्टमेन्ट गर्नेको अहिले कति करोड भयो भनेर आएको थियो नि। अब आजको भोलि, भोलिको पर्सि, एक हप्ता, अब 72 घन्टामा त्यस्तो खोजेर त त्यस्तो रिटर्न त कहाँ आउँछ त? होल्ड गर्न सक्नु पर्यो।
अनि हजुरहरूले भनेको जुन जुन कम्पनी भन्नुभयो नि, यिनीहरूमा अब फ्युचरमा चाहिँ पुरानै जति दिन सक्छन् त फ्युचरमा चाहिँ?
होइन, त्यो त्यही कम्पनीले दिन्छ भन्ने होइन, अब त्यस्तै हो नि अरू कम्पनी नि हुन सक्छन्, अथवा तिनै कम्पनीले अब केही न केही अब अहिलेसम्म दियो, अब यहाँभन्दा पछाडि दिन सक्ने क्यापेसिटी छैन भन्ने नि त छैन नि त। जस्तै उदाहरणको लागि अब नेपाल टेलिकमले वर्षै पछि दिइराखेको हुन्छ होइन, क्यास दिन्छ। अब कहिले कुनै एउटा जमानामा टेलिकमको बिजनेस धराशायी नै भयो भने नदेला त छुट्टै कुरा हो।
हेलो हेलो, नमस्कार सर, नमस्कार।
तर अब
सुन्नु न एलेक्स सर, जस्तो मैले कुनै कम्पनीमा अहिले 1 लाख रुपियाँ लगानी गरिरहेको छ भने त्यो अबको 20 वर्ष पछाडि, 20 वर्षसम्म त्यो कम्पनी मैले नचलाइकन छोडिदिने, त्यसलाई चाबी लगाएर भने 20 वर्ष पछाडि कति कति होला, त्यसको कति रिटर्न देला तर बोनस दिने कम्पनीमा?
अब त्यो हजुरको ब्याङ्कमा एफडी राखे जस्तो हजुरको ठ्याक्क यति रुपियाँ हुन्छ भनेर क्यालकुलेसन गर्ने त्यस्तो केही नै हुँदैन। कम्पनीले, कुनै पनि कम्पनीले 20 वर्षसम्म कन्सिस्टेन्टली यति पर्सेन्टको दरले रिटर्न दिन्छ भन्ने कसैलाई पनि थाहा हुँदैन होइन, सिम्पल कुरा चाहिँ। तर जुन कम्पनीले आजसम्म दिइराखेको छ अथवा जुन कम्पनीको भविष्य राम्रो छ अथवा त्यसको हेर्नुहोस् न, अब सुशासन कस्तो छ होइन, फाइनेन्सियल रिपोर्ट्सहरू कस्तो छन्, बिजनेस ग्रोथ कस्तो छ होइन, हो त्यो हेर्नु पर्यो हामीले चाहिँ।
त्यो 20 वर्षसम्म त्यसलाई वास्तै नगर्नलाई हाम्रो दिमाग चाहिँ के गर्नुपर्छ सर? त्यो मनलाई चाहिँ
त्यही त मैले सिआइटी ठ्याक्कै 14 वर्ष होल्ड गरेँ क्या। मैले भने त त्यो फेरि मैले झुटो कति नै बोलेको छैन कि। अब मैले नराम्रोसँग सेयरहरूमा घाटो पनि खाएको छु, अन्य अन्य स्क्रिप्टहरूमा कुनै कुनैमा घाटा पनि राम्रोसँग खाएको छु होइन। तर त्यो सिआइटी चाहिँ मैले सुरुको दिनहरूमा किनेको, त्यो घरमा पैसा मागेर 74,000 रुपियाँले होइन। त्यति बेला मैले चाहिँ अब थोरै थोरै सेयर किन्ने के होइन। यो के भन्ने एउटा थियो यार, यो नेहरू डे भन्ने एउटा थियो है, 707 रुपियाँमा किनेको। त्यो बेलामा 20 किता मात्रै किनेको थिएँ। अनि त्यो पैसा 20 किता कति हो, 707मा 14,000को हो कि कतिको किने होइन, पैसा नहुने कि त्यो बेलामा होइन, आजभन्दा 14 वर्ष पहिला पैसा खास नहुने। अनि त्यो पनि कोही 400-500 600-700 किता कति भयो होला त्यो नेहरू डे पनि जस्तै त्यो होइन। अनि त्यो त अलिक पहिले बेचेँ मैले, त्यो उसको चाहिँ राम्रो भएको थियो रिटर्न चाहिँ। अब सिआइटीको अब 980 किता भएर बेचेको, एराउन्ड 4,000को रेन्जमा।
चाहिँ फाइदै भयो धेरै नै।
अब त्यो दिनदिनै हेर्नु भयो भने कि अब जस्तै हामीले अब आज मार्केट हेऱ्यो, ओहो मेरो यति घट्यो अथवा यति बढ्यो भनेर त्यो धेरै एक्साइटमेन्ट हुने अथवा धेरै टेन्सन लिएर त्यो कामै छैन कि होइन। अब हजुरले ट्रेडिङ गर्ने हो भने ट्रेडिङको स्ट्राटेजी छुट्टै हुने भयो होइन। ट्रेडिङ गर्ने हो भने त्यही तरिकाले अब माइन्ड मेकअप गर्नु पर्यो। अब इन्भेस्टमेन्ट हो भने अब त्यही तरिकाले गर्नु पर्यो।
वारेन बफेट महोदय साहबले के भन्छन्छ भने अब 8 वर्षदेखि कन्सिस्टेन्ट डिभिडेन्ड चाहिँ रिटर्न भएको र पास्ट हिस्ट्री 8 वर्ष राम्रो भएको, रिटर्न अन एसेट्स कम्तीमा 2%भन्दा माथि भएको र रिटर्न अन इक्विटी कम्तीमा 15%भन्दा माथि रहेको कम्पनी पास्ट 8 वर्षदेखि बिग्रेको छैन भने फ्युचरमा पनि बिग्रिँदैन भन्छन्। 8 वर्षदेखि कन्सिस्टेन्ट डिभिडेन्ड हिस्ट्री भएको, रिटर्न अन एसेट्स 2%भन्दा माथि, रिटर्न अन इक्विटी 15%भन्दा माथि भएको संस्था छ भने पास्टमा पनि पास्टलाई हेरेर फ्युचर फोरकास्ट गर्न सकिन्छ र भविष्य पनि बिग्रिँदैन भन्छन्। अब अहिले 8 वर्षको चाहिँ अब इतिहासै नभएका कम्पनी त बिग्रिन सक्लान्, 8 वर्षभन्दा बढी इतिहास बोकेर आएका र पास्टमा चाहिँ अब नेभिलहरूको भनेको 40 वर्षको इतिहास चाहिँ अहिलेसम्म बिग्रेको छैन। नेभिलमा 10 किता हुँदाखेरि त्यो सुरुमा 3 करोडको कम्पनी अब अहिले 1864 करोड चाहिँ उसले आफै पुर्याएको। नेभिल स्याभिल कसैलाई मर्ज नगरिकन 1800 के नेपाल ब्याङ्क बङ्गलादेशलाई मर्ज नगर्दासम्म 1864 करोड आफैले पुर्याएको हो। अब 3 करोडको 1864 करोड पुर्याउँदा कति गुणा भयो? अब 10 किता हुने मान्छेको 4000 5000 किता भएको चाहिँ देखिया छ, 5000 4000 4800 5000 किता भएको चाहिँ देखिया छ। अब त्यसरी जान्छ नि। उसको त चार्टर ब्याङ्कको, एनआइबी ब्याङ्कको, नेभिल ब्याङ्कको त 40 वर्षको इतिहासमा एक वर्ष पनि बिग्रिएको छैन। भनेपछि अब पास्टमा बिग्रिन्छ, पास्टलाई हेरेर फ्युचरमा बिग्रिन्छ भन्ने आधारै छैन। फ्युचर त अब त्यो नराम्रो हुँदै हुँदैन। फेरि यो भविष्यमा देला त भन्ने कुरामा
त्यसरी नै मान्छेले उ गर्नु पर्यो कि अब हजुरको जुन कम्पनीले 40 वर्षदेखि हजुरको निरन्तर दिइराखेको छ, ग्रोथ गरेको छ, अब सेयर होल्डरहरूलाई अब राम्रो डिभिडेन्ड दिइराखेको छ भने एक दुई वर्ष हजुरको तलमाथि हुँदैमा अब यसको भविष्य छैन। अब जस्तै अब यहाँ धेरै मान्छेले के भन्छन् भने ए अब ब्याङ्कहरू अथवा जति बढ्नु पर्ने बढिसक्यो, अब ब्याङ्कहरूले दिनै सक्ने क्षमता नै छैन भनेर भनिराखेका हुन्छन् होइन।
होइन सर, यसो नि नेभिल ब्याङ्कले नकमाएको होइन नि सर, पर्याप्त कमाएको छ। खालि दाहिने गोजीमा राखेको सेयरधनीलाई दिन मिल्थ्यो भने अहिले देब्रे गोजीमा राखेको मात्रै हो, नकमाएको होइन कि कमाएर देब्रे गोजीमा राखेको छ।
त्यही त, अधिकांश ब्याङ्कहरूको हेर्नुभयो भने अधिकांश ब्याङ्कहरूको हजुरले रिजर्भ हेर्नु न, पेड अप क्यापिटल भन्दा रिजर्भहरू धेरै छ होइन, अधिकांशको के होइन।
दाहिने गोजीमा साफ।
अथवा ब्याङ्क मात्रै नभनौँ, अब ब्याङ्क मात्रै नभनौँ, अन्य अब अन्यहरूको नि हेर्नुहोस्, अब त्यस्तै बिजनेसहरूको हेर्नुहोस्, अब फन्डामेन्टली साउन्ड कम्पनीहरू छन्, वर्षौँदेखि रिटर्न दिइराखेको छन्।
अनि अर्को सर प्रोभिजन
अब यो कुरा चाहिँ मान्न सकियो कि रिसेसनको बेलामा अलि एक दुई वर्ष अथवा त्यसको मूल्य तल आयो होइन, अब यो वर्ष खासै राम्रो डिभिडेन्ड दिएनन् भन्न त्यो कुरा चाहिँ एग्री गर्न सकिन्छ। तर अब भविष्य पनि तिनीहरूको भविष्य नै छैन भन्नु चाहिँ अब म चाहिँ एग्री गर्दिनँ।
यसो नि सर, नकमाएको होइन नि सर, 6 अर्ब कमायो। अब त्यो डिभिडेन्ड इक्वलाइजेसन फन्डमा जस्तो डिभिडेन्ड को डिभिडेन्ड भन्न आयो, त्यो डिभेन्चर चाहिँ को लागि छुट्याएको फन्डमा चाहिँ पैसा त्यता छुट्यायो उसले, रिडिम्सन फन्ड क्या, डिभेन्चर रिडिम्सन फन्डमा छुट्याएको छ। नियामकीय चाहिँ जस्तो नउठेको ब्याजहरूको प्रोभिजनमा छुट्याएको छ, खराब कर्जाको लागि छुट्याएको छ, इम्पेरिमेन्ट चार्ज रिभर्सल चाहिँ भएको छैन कुनैको पनि, इम्पेरिमेन्ट चार्ज मात्रै चाहिँ मा पैसा गएको गइ छ। त्यो भने त नकमाएको होइन नि, कमाएको चिज जति सबै नियामकीय प्रोभिजनमा चाहिँ गएको कारणले गर्दा तल डिपिएस अथवा नेट इपिएस नदेखिएको मात्रै हो। पैसा त भीषण कमाएको छ नि, कमाएको पैसाहरू चाहिँ अब जे होस् अघि हामीले भने जस्तो 4वटा 5वटा गोजीहरू छन्, एउटा दाहिनेतिरको सबैभन्दा माथिको खल्तीमा राखेकोबाट मात्रै डिभिडेन्ड दिन पाइन्थ्यो। अरू अरू कोडका तलका खल्ती, भित्री खल्ती, कुन कुन खल्तीमा छ, खालि माथिको दाहिनेतिरको माथिको खल्तीमा पैसा आइ नपुगे मात्रै हो।
मैले यस्तो हेर्दाखेरि भनेपछि त एचडिएलै किनेर राख्नुपर्ने जस्तो देखियो यार। एचडिएलले फेरि अबको वर्षहरूमा पहिला जस्तै 40-50%, 100% दिन सक्छ, सक्ला कि नसक्ला?
सक्दैन सर। एचडिएलको चाहिँ पहिला उसले बढी उत्साहित भएर धेरै धेरै डिभिडेन्ड दिएको कारणले गर्दा अहिले रिजर्भ रित्यो सर, कमाइ त्यो अनुसार भएन। उसले बिस्तारै 25-30 25-30 25-30 दिँदै ल्यायो भए उसको मूल्य 4000 माथि हुन्थ्यो र अहिले पनि क्यापिटल सानो हुन्थ्यो। अब क्यापिटल ठुलो बनायो, रिजर्भ चाहिँ अब लगभग लगभग अब 20% दिन सक्ने पनि रिजर्भ बाँकी छैन। त्यो हुँदाखेरि पहिलाको जस्तो अवस्था चाहिँ छैन अहिले।
भनेपछि अबको बुलमा त्यस्तै खालको दिन सक्ने एउटा कुनै चाहियो कि एक दुईवटा स्क्रिप्ट चाहियो काबुलीवाला सर।
कमाइ त्यो
अब टक्क लाएर दुई तिनवटा बोनस, दुई तिनवटा तिनवटा जति बोनस खान पाउने बुलको टप लाग्ने सम्ममा, त्यस पछाडि त्यति बेला क्यापिटल गेन पनि हुने, बोनस पनि आउने, त्यो खालको स्क्रिप्ट चाहियो सर। बोनस पनि 20-30%, 30-40% दिन सकोस्, अनि प्राइस पनि अहिले अब 200-400 500 700 भएको त्यति बेला बुलको टपसम्ममा 4500 5000 पुगोस्।
यस्तो खालको स्क्रिप्ट खोजीमा छु सर म, पाउला कि नपाउला सर?
फाइनेन्सियल डाटाहरू हेर्नु न, पाइहाल्छ नि, नपाउने त हुँदैन। फाइनेन्सियल डाटाहरू हेर्नु सबै स्क्रिप्टमा आइहाल्छ।
डाटा हेरेर पनि खै त नि त्यो बढ्दै बढ्दैन खै, अनि चल्दैन त नि। 5-6 महिनादेखि हेरेको मैले, 6 महिनाबाट 100 रुपियाँ पनि बढेको छैन।
अब जस्तै सुकै डाटा राम्रो भए पनि देखिहाल्नु भयो, मार्केट तल गएको बेलामा तिनीहरू पनि तलै जान्छ, अनि बढ्ने बेलामा फेरि धेरै बढ्दैनन्। अनि गर्ने के, त्यही हो मेन अहिलेको समस्या नै त्यही हो। अब पुरानो डाटाहरू हेरेर गर्ने हो भने त्यो डाटामा चाहिँ एकुमुलेसन भइरहेको हुन्छ, एकुमुलेसन एग्रेसिभ हुँदैन, बजार चाहिँ भनौँ न एकैचोटि बुलै सुरु नभएपछि होइन, मान्छे आत्तिएर किन्दै किन्दैन, पछाडि पछाडि सरेर किन्न थाल्छ। अनि त्यसले गर्दाखेरि चाहिँ जस्तै राम्रो भए पनि फाइदामा पनि 2-4% अनि घट्दाखेरि पनि 2-4% हरेक दिन घट्दाखेरि त फेरि त्यही हो।
यहाँ पिपिएल डोल्टीहरू यिनीहरूमा बुल सिद्धिसक्यो।
तिनीहरू त खेलाडीको हो नि त, खेलाडी जुन दिन चाहिँ खेलाडीको हातबाट चाहिँ स्क्रिप्टहरू सकिन थाल्छ त्यो बेलामा उनीहरू सेफली बाहिर निस्किन खोज्छन् कि नलिएसम्म उनीहरूले माथि माथि लाने हो। राम्रो चाहिँ देखिन्छ तर त्यही हो, अलिकति मुटु नै चाहिन्छ त्यसको लागि।
यो आएन कि खेल्नै आएन कि बजारमा खेल्नै आएन। पैसा हालियो झ्याम्मै, पैसा झ्याम्मै हालियो, बढ्नुपर्ने ठाउँमा घट्यो कि झन् उल्टो उल्टो झन् घट्दै आयो कि। यो तरिकाले भएन। मान्छेहरू त थोरै पैसा लगाएर धेरै कमाएर निस्किन्छ भन्छ सेयर बजारबाट। हामी चाहिँ धेरै लगाएर सिद्धिने होइन त होइन कतै जस्तो लाग्छ क्या घरिघरि। बुल बुल भन्दा भन्दै यो बुल आउने समयमा त पैसा रित्तै भयो भने त तनाव हुन्छ त यार। त्यहाँ त कसरी के लगानी गरेर बुल खानु? 3200बाट घट्दै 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 आएको पैसा 50%मा झरिसक्यो। 50% त कहाँ गयो कहाँ गयो थाहा छैन।
बुल हुनु पनि त पर्यो नि सर। बुल हुँदाखेरि जुन किसिमले स्क्रिप्टहरू बढ्ने हो त्यो किसिमको फिलै हुँदैन। अब एक दिन सर्किट लाग्यो, भोलिपल्टै खसालिदियो, त्यसपछि बढ्न खोजेको त्यो पनि खसालिदियो होइन।
यस्तो मिठो स्क्रिप्ट खोजीमा छु, यस्तो मिठो मिठो स्क्रिप्ट खोजीमा छु म। बोनस पनि आओस्, बुलमा एकदम राम्रो पर्फर्मेन्स गरोस्।
फेरि मिठो स्क्रिप्टमा त फेरि कमिलाहरू त्यसैमा टाँसे जस्तै टाँसिन्छ नि त फेरि।
अब के?
बेद गएको चोक्टा खान गएको झोलमा डुबेर ऊ भएको भन्ने जस्तो हुन्छ कि गाह्रो छ अहिले, अहिलेको स्थिति गाह्रो छ तपाईँको।
हजुर हजुर। अब 4 वर्ष 5 वर्षलाई हेरेर किन्ने, अहिले एक किता पनि कारोबार नगर्ने कि किनेर राख्ने हो। त्यस पछाडि तपाईँको त्यसलाई छोडिदिने।
यस्तो नि सर, तपाईँको 4-5 वर्षको लागि तपाईँले किन्नुहुन्छ भने तपाईँको मनमा चाहिँ कस्तो हुनु पर्यो भने 10-15% खसे पनि केही मतलब छैन भन्ने हुनु पर्यो है।
होइन, छैन छैन सर, म मेरो मनमा छैन त्यस्तो। 10-15% त खसिसक्यो सर, अहिले खसिसक्यो त्यति त।
त्यस्तो हो भने त जुनसुकै स्क्रिप्ट पनि लिन सक्नुहुन्छ, तल तल भएको जुनसुकै स्क्रिप्ट पनि लिन सक्नुहुन्छ।
बोनस पनि आउनु पर्यो, त्यसले क्यापिटल गेन पनि दिनु पर्यो क्या पछि बुलमा चाहिँ एकदम राम्रो बढ्नु पर्यो।
अब भनौँ न, तपाईँको कुमारी ब्याङ्कहरू, प्रभु ब्याङ्कहरू, यो ब्याङ्कको जुन 150 रुपियाँको रेन्जमा भएको सेयरहरू छ नि, 150 रुपियाँबाट बुल सुरु भइसकेपछि 150 रुपियाँबाट 300 रुपियाँ भए पनि तिनीहरू चाहिँ सस्तै लाग्छ कि।
अनि
तर 2-3 हजारको रेन्जमा भएको स्क्रिप्ट चाहिँ 5000 पुगेपछि ओहो के के नि भयो जस्तो एकदमै टुप्पोमै पुग्यो होइन, अहिले नै बेच्नु पर्ला भन्ने जस्तो हुन्छ। भन्नुको मतलब के हो भने 2-4 हजार रुपियाँ परे भएको स्क्रिप्टहरू लिँदाखेरि चाहिँ डबलै भयो भने टपमै पुगे जस्तो हुने। यो ब्याङ्किङको स्क्रिप्टहरू चाहिँ 150को 300 रुपियाँ हुँदाखेरि पनि हजारै पुग्छ जस्तो हुने हुँदाखेरि तपाईँको ब्याङ्किङ स्क्रिप्टमा त तपाईँ यदि प्यानिक हुनुहुन्न भने त 2 वर्ष 3 वर्षको लागि साँच्चै नै आँखा चिम्लेरै लाग्ने हो भने त जुनसुकै लिन सक्नुहुन्छ नि। तर हुन्छ के भने तपाईँले आज लिनुहुन्छ, भोलि 2% 1% तल आउँदाखेरि हेत्तेरिका हिजो लिनुको सट्टा आज लिएको भए हुन्छ भनेर भन्ने हुन्छ नि। त्यही कारणले हो कि।
त्यस्तो त हुँदैन सर मलाई त।
त्यस्तो होइन भने तपाईँले चुज गर्न त धेरै सजिलो छ नि।
म त 50% 70%सम्म पनि घाटा हुँदाखेरि पनि म होल्ड गरेर बस्नु सक्ने मान्छे हो, बसेको मान्छे हो।
अब त्यो होल्ड गर्न र होल्ड गर्नुपर्ने भयो भन्नेमा चाहिँ फरक हुन्छ होइन।
अनि
अहिले धेरैजनाको मनमा चाहिँ कस्तो भने मैले 50-60% होल्डमा लसमा जाँदाखेरि पनि बेचेन भन्ने खालको छ, तर उसले चाहेको त त्यो पक्कै पनि होइन नि। त्यो चाहिँ चाहेको भन्दा पनि त्यो चाहिँ हुन गएको भयो कि कोही पनि चाहँदैन आफूसँग भएको तपाईँको 1 लाख रुपियाँ तपाईँसँग छ भने 90,000 चाहिँ भोलि या एक महिनापछि हुन्छ भन्ने कसैले पनि चाहँदैन कि। चाहना चाहिँ जहिले पनि के हुनु पर्यो भने माथि नै जाने हुनु पर्यो। तपाईँले भनेको अनुसारले 10% तल आयो भने पनि केही फरक पर्दैन भनेपछि त आनन्दले जुनसुकै भए पनि युज गर्न लगानी गर्न सकिन्छ। हेर्नु,
हो सर, यो सस्तो सस्तो स्क्रिप्टहरूमा अहिले आँखा लागेको छैन मान्छेहरू। यो ब्याङ्कमा चाहिँ मान्छेहरूले आँखा नलगाएर हो। तर फेरि तपाईँको यो ब्याङ्क बढ्न थालेपछि त फेरि ब्याङ्कमा एक दुईवटा सर्किट लाग्न थालेपछि त मान्छे फेरि ट्रेडरहरू हुत्तिएर आउँछ नि फेरि त्यहीँ पनि ट्रेड गर्नलाई। त्यसले गर्दाखेरि त्यो ब्याङ्कको प्राइसहरू बढ्न चाहिँ टाइम लाग्दैन है, डबल हुन चाहिँ टाइम लाग्दैन। 2 महिनामा डबल भइहाल्छ। त्यस पछाडि चाहिँ अब 3-4 गुणै पनि हुनसक्छ जस्तो लाग्छ मलाई, 4-5 गुणा पनि हुनसक्ला जस्तो लागिरहेको छ मलाई। यो एकदमै यो धेरै नै न्यून मूल्यमा चाहिँ आइसक्यो कि सबैले चाहिँ यो अब यो बढ्दैन भनेर सबैले चाहिँ अब काम छैन भनेर चाहिँ अब फ्यालिएको सेक्टर पऱ्यो क्या अहिले ब्याङ्क चाहिँ। अब 150, 130, 140, 100 त्यस्तोमा पाइरहेको छ सबै होइन ब्याङ्कहरू अहिले। अस्ति मैले किनेको नि छु अलिअलि।
अब तपाईँको 2008तिरको कुरा हो, त्यो बेलामा पनि ब्याङ्कको सेयरहरू चाहिँ 200को लाइनमा आएको थियो होइन, कति त्योभन्दा पनि तल गएको थियो। त्यो बेलामा हामीले लगानी गर्दाखेरि अलिअलि अलिअलि होल्ड गरेर राखेको थियो होइन। पछि आएर तपाईँको 2008, 9, 10, 11तिर पुग्दाखेरिसम्म चाहिँ तिनीहरू क्यापिटल बढाउनु पर्ने के के भनेर तपाईँको 1000को लाइनसम्म पुग्यो होइन। बङ्गलादेश पनि 1010, 1000 होइन 1200 त्यस्तोसम्म पुग्यो। अनि त्यो बेलामा चाहिँ मनमा हुन्थ्यो कि तपाईँको 200को सेयर चाहिँ 4 गुणा बढ्यो, म कहाँ थिएँ भन्ने कुरा हुन्छ नि। त्यो लेभलको सेयरहरू चाहिँ अहिले पनि भइरहेको चाहिँ त्यही नै हो कि। अब त्यही हो, मान्छेहरूले लगानी चाहिँ यताउता गरेकोले मात्र हो, होल्ड गर्ने क्यापेसिटी या चाहिँ क्षमता भएको मान्छेले त गर्न सक्ने चाहिँ हो है ब्याङ्कमा चाहिँ। अब अहिले त मान्छेहरू सबैजना यो क्लब हाउसमा भएको सबैजना भन्दा पनि म्याक्सिममहरू त सबै ट्रेडर नै हुन् होइन, जतिसुकै जे भने पनि। किनभने इन्भेस्टमेन्ट लङ टर्म इन्भेस्टमेन्ट गर्नेहरू त्यति प्यानिक हुँदैन जति।
यो क्लब हाउस सुन्न थालेपछि चाहिँ मलाई पनि यो किनबेच गर्न खासै मन पर्थेन। किनेपछि आनन्दले बस्थेँ म, प्यानिक पनि नहुने मान्छे हो। यो क्लब हाउस सुनेपछि चाहिँ दिनदिनै ए योले सर्किट हान्यो भन्ने, त्यो बढ्यो भन्ने, यो सेक्टर चल्यो भने त्यो सेक्टर त चलेन भन्ने, यो सुन्दा सुन्दा मलाई पनि त्यता पछ्याउनु मन लागेर अलिअलि फलो गर्नु मन लागेर किन्नु थालेको। ए डुबाइदियो मलाई, यो नहुने रहेछ होइन। यो क्लब हाउस सुनेर चाहिँ कारोबार गर्नु चाहिँ खासै चाहिँ यो गतिलो काम चाहिँ लागेन मलाई। बरु म पहिला बरु आफैले कारोबार गर्थेँ, मलाई फाइदै थियो, भइरहेको थियो, मलाई घटे पनि टेन्सन।
हेलो नमस्कार, के हो क्लब हाउस त सुनसान छ त।
चलिरहेछ चलिरहेछ। हजुर भर्खर आएको भएर हो। भर्खर बोलिराख्नु भएको थियो, माउन्टेन सर बोल्दै हुनुहुन्थ्यो, यहाँ रोकिनु भयो।
ए बोल्नु न बोल्नु राजन सर, बोल्नु बोल्नु। ए हामी चाहिँ अब यहाँ काममा भएको कारणले मेसिनको आवाज आउने भएको कारणले चाहिँ बोल्न मिल्दैन सरहरू।
अनि चलिरहेको छ। माउन्टेन सर बोलिराख्नु भएको थियो, यहाँ बिचमा कता रोकिनु हो कि के भयो त्यहाँ?
ए, माउन्टेन सर कता सुत्नु भएको छैन, डे हो कि नाइट हो, ड्युटीमा माउन्टेन सरको?
होइन, बोलिराख्नु भएको थियो भर्खरै।
ए, अनि हाम्रो कङ्गाल सर पनि आउनुभयो, के छ हाम्रो कङ्गाल सरको हालखबर?
ए अँ अँ, अब सरको जान्छ अब एकछिन, अब दिव्य ज्ञान।
कङ्गाल सर चाहिँ आजभोलि कङ्गाल सरको म सुने धेरै भयो। कङ्गाल सरको के छ? सर्वोत्तम सिमेन्ट कहाँ उल्टा खायो, के छ कुरा कङ्गाल सर?
गुरु हो जाओ सुरु। कङ्गाल सर नाम पनि।
कङ्गाल सर कहाँ हो भने कङ्गाल सर? कङ्गाल सरलाई बोल्न लामा सर आउनुपर्ने हो कि कसो हो?
ए, च्याटमा लेख्नु भयो रहेछ अहिले बोल्न नमिल्ने ठाउँमा छु भनेर।
अनि अरू राजन सर के छ हालखबर? म त आज 2 दिनपछि बल्ल क्लब हाउस आइयो। के छ क्लब हाउस, के सुन्न चाहियो के भइरहेको?
त्यो अनुसार अब यो पटक पटक यो बिदाको बिदा आएर हैरान पारेका छन्। अब बजार घट्ने बढ्ने जे जे भए पनि यो बिदा चाहिँ यो साह्रै यो चित्त नबुझ्दो कुरो।
ठिकै छ सर। बिदा धेरै हुने भएको कारणले बजार कम घट्यो होला सर।
कम घटेर भन्दा पनि खै मान्छेले अब के के सोचे अब।
अन्त बिदा धेरै पारे बेला प्रायः बजार घटाइरहेको हुन्छ।
अब पहिला त अब अप ट्रेन्ड लागेको बेला त झन् उचालेर राख्थे, यो अब अहिलेको माहौलमा चाहिँ बिदा पर्ने भएपछि झन् अगाडि आत्ति आत्ति घटाएर राखेका हुन्छन्।
हो, झन् चाहिँ खेलेर राखेको हुन्छ, ठेलमठेल भइरहेको।
हो, अप ट्रेन्ड लागेको बेला त दिन गनेर बढाउँछन् यार।
त्यही त भने अपट्रेन्ड लागेको बेला सर ट्याक्कै बिचमा कसैले नघोसिहालोस् ताकि त्यो न्युजहरू बासी नभइहालुन् भनेर त्यो हिसाबले उचाले हुन्छ।
अँ,
त्यस्तो हुन्छ सर खासमा। अब अनि ठिक छ सर, 2500बाट कुर्दा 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 बजार अनि 1800मा रेल छुट्याएको थियो सर। अहिले अब किन्न पाइरहेको कस्तो रमाइलो भइरहेको।
त्यतिखेर थप्न भ्याउनु छुट्टै थियो।
3200बाट खसेर 2900मा सब स्टप लस सल्टाएर सर
ए ए ए ए
त्यहाँबाट कुर्दा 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 अब देशै ध्वस्त भयो भन्न थाल्यो।
त्यस पछाडि 2900 पछाडि 2900मा स्टप लस गरे मान्छेले 1800 आउँदासम्म एकपटक पनि किन्नु भएन, एक दुई चरण।
एकदम सर किन्ने किन्ने।
ओहो।
हो, धैर्य भनेको यो हो, यो हो ल, एकदम हो। यो तपाईँलाई चाहिँ मैले फलो गरेँ है। यतिको धैर्यवान चाहिँ हुनुपर्छ है सेयर मार्केटमा चाहिँ, अधैर्यवान।
होइन सर, म त नयाँ नयाँ मान्छे सर, म त थाहा पत्तो केही नै। अब भएको 3240मा पनि एलबिबिएल उठाएको सर 723मा। अनि तल अनि एक दिन प्रचण्डले ल यसो जुवा होस् भने दिन चाहिँ बाबुरामले भन्दा 200 आएको थियो अरे, पछि 1100सम्म गयो। प्रचण्डले भने दिन किनौँ भनेर त्यो दिन किन्यो सर। यहाँबाट 2400 बजार 2900 समथिङ गएको थियो। त्यही बेलामा फ्याट्टा फालेर चाहिँ अरू धेरै घाटा पनि थियो, त्यही बेलामा फ्याट्टै निस्किहाल्यो। अनि अरू अब एक किता पनि नरहने भन्ने थिएन, अलिअलि थियो दुई चार किता। अब त्यो त्यत्तिकै रन्दिममा के हुँदो रहेछ एक्सपेरिमेन्ट बजारमा छिरेपछि भनेर चाहिँ कुर्यो सर। अब त्यसपछि मार्केटै हेरिएन कि सर 1.5-2 वर्ष।
ए भनेपछि तपाईँ निस्किएर अरूलाई टोपी लाएर अनि अहिले आएर तपाईँ गफ छाट्या।
मार्केटै हेरिएन। होइन होइन सर, टोपी लाएर होइन, भएको टोपी चाहिँ अब उतारेर
होइन, उहाँको कुरा बुझियो। उहाँको के छ, माथि किन्नु भएको, तर किनिसकेपछि घट्यो, 2400 आउँदासम्म हेरे हेरी हुनुभयो, तर 2900 पुगेको बेला फाल्नु भएछ कि बिचमा त्यो स्विङ आएको बेलामा चाहिँ 2900 पुग्दाखेरिको समयमा चाहिँ।
हेरे हेरे गरियो। पछि गएर 2900मा फालियो, भयो फालियो, घाटा भोका राखिराखियो होइन। अब त्यही बेला पछि चाहिँ तल बोनस एडजस्ट भइसकेपछि नबिल किनेको थियो 700-800मा, त्यत्तिकै छ सर, धेरै किनेको थिएन अहिलेसँग।
भनेपछि त्यो 700-800 पछि त बोनस पाएन।
त्यसपछि बोनस आएको छैन सर, त्यो त्यत्तिकै छ, धेरै छैन, त्यो हल्का बिउ मात्रै छ।
ए केही हुँदैन सर, केही हुँदैन, आत्तिन हुन्न, मात्तिन हुन्न है।
अनि अनि त्यही त सर,
जिन्दगीमा उतार चढाव आइरहन्छ।
1800सम्म हेऱ्यो सर। अनि 1800बाट मार्केट सर्किट हान्यो, कहाँसम्म पुग्छ भनेर 2200 समथिङ माथिसम्म 2230सम्म गयो, त्यहाँबाट अनि छोइएन सर। यो कहाँसम्म जान्छ के हुन्छ भनेर।
अनि 1800देखि 2200सम्म त तिनचोटि चारचोटि स्विङ हानिसक्यो सर।
नाइ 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 सर, त्यतिखेर अब छिरिएन सर। अहिले जब अहिले ब्याजदर घट्यो, अब अलिकति अब ब्याङ्कमा चाहिँ सञ्चित बढ्न थाल्यो, अब मुद्राको अलिकति फ्लो अलि धेरै क्यास फ्लो अलि हुन लाग्यो नि त। त्यसपछिबाट अब चाहिँ केही हुन्छ होला भनेर त्यो अब मार्केटले सर्किट हान्यो, त्यतिखेर अनि पश्चिममा सर रेल छुट्यो।
एसएमएसै ल्याएको थिइनँ।
अनि त्यहाँबाट चाहिँ 2230सम्म हेऱ्यो, अनि घट्दा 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 अस्ति 1980मा हल्का किनमेल गरेर अलिअलि सल्टाएर राखेर अब चाहिँ मजाले आनन्दले हात खोलेर किन्न चाहिँ सुरु गरियो भन्ने कुरा हो। अब चाहिँ ब्याङ्क किन्न पर्छ कि भनेर ब्याङ्क किनम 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 लागिरह, अब हेरौँ सर।
किन्ने होइन ठोक्ने हो, झ्याम्की झ्याम ठोक्ने हो सर। अब बेला भयो।
होइन सर, होइन त्यो ठोक्ने त हो सर, तर सेयर बजार हेरेर चित्त बुझाउनुभन्दा अलिक नाफा खाएर चित्त बुझाउने भन्ने कुरा छ यसपालि। हेरौँ अलिक काम केमा आउँछ, अब कसरी जाने भन्ने कुरा अब यसो गृह कार्य हुँदैछ सर। अहिले अब कुन सेक्टरले लिड गर्छ सर, भयो भएको पैसा चाहिँ त्यसैमा खनाएर यसपालि नै सेयर बजारबाट मिठो कमाउने भन्ने लास्टै ठुलो रहर छ।
ए सर, पैसा कमाउन कसलाई रहर छैन?
होइन सर, अब यो त्यसै चाहिँ अन्दाजभन्दा पैसा कमाइदो रहन्छ सर। अहिले अब मिठो कम्पनीहरूमा लगानी गरेर पैसा कमाउने रहर छ सर यसपालि।
मिठो कम्पनी भनेको चाहिँ कस्तो कम्पनी हो?
सबै कुरा भएको सर, कचौडो भएको, अलिकति चाहिँ सबै सिङ सुसार सब मिलेको खालको, अलि जर्सी खालको किन्ने हो सर।
एउटा प्लेयर छिरेर त्यसले नचलाइकन त्यो कम्पनी बढ्दैन, नबढे बढ्दैन। अनि मिठो फेरि आफूले
होइन सर, तपाईँ हामी सबै प्लेयर हो सर, 10 किट्टा पनि प्लेयर हो।
तर हामीले त्यो पत्तै पाइँदैन।
अस्ति बुफल 10 होइन सर, अस्ति बुफल 10 किट्टाले सर्किटबाट घटाइदिएको देखियो नि त सर। सबै प्लेयर हो सर, यहाँ 10 किट्टा किन्ने पनि आफै प्लेयरै हो नि सर। त्यस्तो हो कि अब कम्पनी त्यस्तोमा हात जाओस् कि ताकि किन्यो भने निन्द्रा लागोस्, त्यस्तो खालको कम्पनी किनेर चाहिँ यसपालि रमाउने रहर छ। अब हेरौँ बजारले कहाँ कहाँसम्म लैजान्छ।
पहिला हाइड्रो किन्दाखेरि निन्द्रा लाग्दैन भन्थे, ब्याङ्क किने निन्द्रा लाग्छ भन्थे। अहिले ब्याङ्क किन्दा निन्द्रा लाग्दैन, हाइड्रो किन्दाबाट निन्द्रा लाग्न थालेको, के गर्ने हो?
होइन सर, ब्याङ्क किन्ने त अब माथि माथि जसले 1700मा नबिल किन्यो अब त्यसलाई त जिन्दगीभर निन्द्रा आउन्न, जसले 900मा एनआइसी एसिया किन्यो अब त्यसलाई त्यस्तै छ सर। अरू अब तल तल किनेकाले त एभरेज पनि गर्नुभयो होला। त्यस्तो खासै अब रिपोर्टहरू राम्रो आयो भने ब्याङ्कले दिने डिभिडेन्ड त्यहाँ यताउता अब ब्याङ्कको हाई क्यापिटलाइजेसन छ, अलिकति बजार बढ्यो भने
बोनस नदिने र रिपोर्ट नराम्रो निकाल्ने बढ्छ, बोनस दिएको कम्पनी घट्छ। लाइक एसजेएलआइसी हेर्नु त, बोनस घोषणा गर्यो, त्यत्रो 24% लगभग क्यास छ, 10% लगभग बोनस छ, ब्याज अहिले आएर 500मा झरेको, के गर्ने सर?
होइन सर, होइन सर, अब त्यसलाई त त्यो त कोइन्सिडेन्स पनि त्यस्तै पारेको हो नि सर, त्यो त अब घाँस देखा होइन। अब यस्तो भयो नि त सर, त्यहाँ त अनि ठ्याक्कै दाम्लो चुडाउने बेला घाँस देखा जस्तो भयो नि त सर। अब बोनस घोषणा गर्ने अनि उताबाट चाहिँ दाम्लो पनि फुकाइदिने भयो नि त।
त्यही भएर अहिले त बोनस खान्छु भनेर किन्न पनि डर लाग्न थालेको छ।
त्यो होइन, अनि अब ल बोनस दियो भने अनि तलबाट ठेलमठेल गरेपछि उनीहरूले अनि अब कहाँ हुन्छ, उनीहरूले पनि सप्लाई त्यही अनुसार दिन पऱ्यो नि त सर।
तर सर त्यसमा चाहिँ हिजो अस्ति देखिएको जुन गतिविधि छ नि, त्यो अचम्मको देखायो नि, 1-2 रुपियाँ तल जान पनि दिएनन्, माथि जान पनि दिएनन्, त्यो ट्याक्क अड्काएर राखेका छन् भनेपछि त्यहाँ सुन्नु न, त्यहाँ कति तागत चाहिँ उनीहरूको कस्तो मिलाएका छन् हेर्नु, सेटिङ टाइमिङ मिलाएका होइन, त्यो
गर्नु त सर। त्यही त। माथि जानु दिएन, माथि जति घट्ने घोचोक दिएन अनि त्यसरी।
मैले हिजो चाहिँ हेर्न पाइनँ सर, म खासै आजसम्म
घट्न पनि दिएका छैनन् भनेपछि घट्न दिन पनि मानेनन्। अब कि अब सेयरिङ गर कि अब हामी चाहिँ रेडी छौँ खानलाई भनेर त तयार भएर आएको जस्तो देखायो नि त।
म हिजो चाहिँ मैले हिजो मार्केटै हेर्न क्या सर, म खासै बिएसए यताउतामा लाग्यो हिजो, खासै प्रोग्रामहरू धेरै भए नै।
होइन, त्यो उसमा हेरे पनि हुन्छ, अझै पनि देखाइहाल्छ नि हिजोको गतिविधि।
मलाई त्यो हिजोको खोल्न पनि मन छैन, वास्तविक कुरा मैले खोले पनि छैन।
ए
घट्यो भन्ने चाहिँ थाहा छ, तर मैले अहिलेसम्म त्यो मेरो सेयर पनि खोलेको छैन। र जुन यो टेक्निकली कुरा यसो चार्ट यताउता केही पनि छुवा पनि छैन, हेरे पनि।
यो रेन्जमा त्यो भनेको चाहिँ यो रेन्जमा हामी खान पनि तयार छौँ नि त भनेर ट्याक्क होइन, त्यो देखाए जस्तो भयो।
अस्तिको दिन चाहिँ 500
त्यो साह्रै अपडाउनै हुने देखेन नि, घट्ने भएर स्वात्तै घट्थ्यो नि त।
मैले 499 कि कतिमा चाहिँ 499मा पाएको थिएँ मैले अस्ति चाहिँ किनेँ अस्तिको दिन।
मैले पनि दुई तिन पटक त हेरेँ।
हिजो कतिमा गयो नि थाहा, अहिलेसम्म मैले हेरेको पनि छैन, कतिमा गएको भन्ने कुरा थाहा छैन। हिजो तलै गयो, कतिमा गयो? मैले चाहिँ अस्ति किनेको थिएँ क्या एसजिएलआइसी। पर्सि सायद लाग्छ भोलि चाहिँ, अब भोलि त भोलि अथवा पर्सिमा त खातामा आउँछ, तर त्यो म बेच्दिनँ, त्यो बोनस पचाउने हो, क्यास पनि खाने हो।
त्यो 99 नै होला सायद।
हो, मैले त्यति 99 समथिङ कतिमा भेटेको थिएँ, जे होस् 500 पनि परेको छैन, 99 पनि परेको छैन भनेको चाहिँ बिचमा छ क्या। अस्तिको दिन त्यति खेलेको थियो नि त।
होइन सर, यो सेयर बजार भनेको खासमा चाहिँ आशाको खेती हो सर। अब यो आशा हुन्जेलसम्म बढ्ने रहेछ सर, ठ्याक्कै हुने कुरा भइसक्यो भने त्यो त्यत्तिकै रहेछ भन्ने कुरा थाहा हुँदो रहेछ। अब यही घोराई सिमेन्ट अनि त्यसपछि तपाईँको यो के
घोराइ सोराइ त घोराइ त अब के बढ्यो भन्ने कि अब सिमेन्टहरू लगभग अहिले त्यही एउटा 500को लेभलमा खेलिरहेछ। मलाई यो दुई चारवटा चार पाँचवटा 8-10वटा माइक्रो फाइनेन्स बढाइ देखेर चाहिँ म एकदम अचम्मित छु क्या, कस्तो राम्रोसँग लैदियो क्या माथि सर्लक्कै, त्यो हामीले थाहा नै नपाउने गरेर।
त्यही होइन सर, आउँछ आउँछ भन्नुन्जेल बढ्ने हो क्या सर, आइसक्यो भने त अब त्यस्तो त हो नि। जस्तै अब हामीले यो 4-12को क्याप क्याप भनेको
तपाईँ क्यापिटल कम भएको किताबहरू त तपाईँको 1200भन्दा माथि पुऱ्याइसक्यो क्या।
त्यही त हो, हामीले जस्तै यो 4-12को क्याप क्याप भनेको छौँ सर होइन, 4-12को क्याप खोल्यो अरे, मार्केटले सर्किट हान्यो अरे, अनि त्यसपछि फेरि आउनु त अब रिजेक्टमेन्टको लागि तलै हुने।
यस्तो क्या छ, 4-12को क्याप त तपाईँको अस्ति नै योभन्दा अगाडिकै मौद्रिक नीति भन्छ कि के भन्छ, सेयर के भन्छ, अर्थ मन्त्रालयले के भन्छ नि वार्षिक ल्याउने होइन, त्यसमा नै तपाईँको के अरे ठ्याक्कै न समीक्षा नै होइन हौ, वर्षे वार्षिक बजेट के वार्षिक बजेट नै ल्याउँदाखेरि नै भनिसकेको छ त तपाईँको केही गरेर त्यो ब्रोकरलाई नै मार्जिन लेन्डिङको सुविधा दिने, त्यहीँबाट चाहिँ ब्रोकरबाट चाहिँ तपाईँको सेयरलाई भित्र राखेर पनि पैसा पाउने नियम जब लागू हुन्छ त्यो बेलामै स्वतः रूपमा चाहिँ 4-12को नीति नै हट्छ भनेर भनेकै थियो होइन र?
अर्धवार्षिक समस्या।
कि के हो मैले बुझेअनुसार
ए सर, त्यो एसबिआईलाई त हिजो सरी त्यो 502मा राखेको रहेछन् है, मैले त 99तिर त भजै मान्थेँ, 2मा राखेको रहेछन् त मिस्टेक।
हो। सरी सर, मैले सत्य ढाँटे होइन सर, राजन सर, मैले किनभने मलाई हिजो घट्यो घट्यो भन्ने कुरा चाहिँ बेलुका थाहा भयो।
होइन, मैले पनि त्यो कन्फ्युज भएको थिएँ, हो कि जस्तो लाग्यो, यसो भर्खर हेरेको त 2मा देख्छु त नि।
हिजो रमाइलो रमाइलोमै दिन बित्यो, अनि रमाइलो बितिरहेको दिनमा किन चाहिँ ल्याङलुङ गर्ने भनेर
घट्ने।
2.9 रहेछ अझै, 3 भनौँ न, 2.9 रहेछ अझै, 3 सरकै रहेछ।
मैले हेर्दा नि हेर्न। ठिकै छ, त्यसले चाहिँ घाटा खुवाउँदैन कि भन्ने आश छ अब चाहिँ मलाई।
लो चाहिँ 499सम्म रहेछ, हाईमा 10 रहेछ 500।
ठिक छ, एकदम सही समय छ।
त्यो रहेछ। अनि त्यो
अब यहाँबाट तल गए पनि 50 रुपियाँको कुरा हो, बढी गए नभए जान।
होइन सर, यो एसजेएलआइसी चाहिँ एकदम धेरै अलि रिस्की भइरहेको जस्तो देखिन्छ सर होइन।
अरूभन्दा पनि क्यास बोनस त त्यसै पनि एडजस्ट भइहाल्छ, त्यसमा प्रब्लमै भएन। बोनस भनेको त एडजस्ट हुने हो, त्यो प्राइसमा एडजस्ट गर्छ, त्यो जसरी नै हामीलाई त्यो घाटा या नाफा त्यो जे होला होला, तर क्यास त चोखो आउँछ नि त भन्ने मेरो टार्गेट हो क्या। त्यही भएर मैले किने हो।
होइन, मार्केट अपट्रेन्ड भयो भने पनि जाला नि सर।
यस मार्केट अपट्रेन्डमै गयो, मार्केट बुलिस भयो भने त तपाईँको बोनस घोषणा गरेको दिन पनि बढ्थ्यो। तपाईँको बोनस लिस्ट के अरे बोनस चाहिँ तपाईँको समायोजन हुन्छ नि, समायोजन भइसकेपछि पनि त्यो दिन फेरि सर्किट लाग्छ क्या। त्यस्तो दिन पनि आउँछ कुनै दिन, त्यस्ता दिनको पर्खाइमा हो।
होइन, त्यो त हो सर, तर अब सबै 50-50 चान्स हो नि सर। जस्तै अब यो लकिङ खोल्ने बेलै भनेर प्रमोटरहरूले चाहिँ यत्रो बम्पर घोषणा किन बोनसको घोषणा गर्ने भनेर प्रि प्लान पनि हुनसक्छ। यदि त्यसो हो भने सप्लाई धेरै आएर नबढ्न पनि सक्छ, भन्न सकिनँ सर।
घट्यो भने अरू पनि घट्छ, यो पनि घट्छ। यसको चाहिँ बोनस 15-25% क्यास चाहिँ आउँछ भन्ने तरिकाले किन्नु चाहिँ ठिक हुन्छ।
अब सब घट्छ सर। यो एउटाले डिस्ट्रिब्युसन गरे नि एउटाले किन्न त किनेको छ नि। अब त्यो त अब कतिको पैसावालाले किनेको भन्ने कुरा। अब मेरो टार्गेट चाहिँ सर अब यो दिइसकेकालाई चाहिँ सल्टाउने, अब दिने बाँकी भएका आशैवालालाई चाहिँ खातामा राख्ने भन्ने कुरा छ। अब हेरौँ। सरहरू, अब यो ब्याङ्कको तेस्रो क्वार्टरको रिपोर्ट अब कहिलेबाट आउनु सुरु गर्छ?
सुरु त भइसक्यो।
सुरु भइसक्यो, 10 गते, 10 गतेसम्म कुर्नु छ, 10 गतेसम्ममा सबै आउँछ होला।
ए कस्तो कस्तो आयो सरहरू?
7 गते हो सर, 7 गते भित्रमा आइसक्नुपर्छ।
ए कस्तो कस्तो आयो सर, हजुरलाई के जानकारी छ होला?
यो बिदा सिदा परेको धेरै, त्यही भएर हो क्या, 10 गते राख्थेँ मैले।
त्यही त।
7 गते भित्रमा ल्याउनै पर्छ।
ल्याउनै पर्ने हो र?
हो, बैङ्क फाइनेन्स र विकास बैङ्कको 7 गते भित्रमा अनिवार्य आउँछ, अरूको चाहिँ पुरैले आउँछ।
ए।
भनेको भोलि या पर्सि भित्रमा सबै आइसक्नु पर्यो।
ए त्यसो भए चाहिँ अब
सङ्केत त राम्रो छैन है।
होइन सर, 50-50 चान्स हो सर। अब तपाईँको रिपोर्ट आउँदैछ र अब कर्नरिङ गर्न सकिने चिज होइन सर, यो रिपोर्टले बढ्ने चिजहरू हुन् हाइज्याक होला। तपाईँको अब राम्रो आउँदै घटाउँदै घटाएर किन्न खोजेर चाहिँ डम्प गरेको हुनु पनि सक्छ सर।
सरहरू सबैजनालाई नमस्कार है। म चाहिँ एउटा समस्या लिएर चाहिँ माथि आएको, सरहरू कसैलाई थाहा छ भने भनिदिनुहुन्छ कि भनेर। मेरो आवाज आउँदैछ सरहरू?
एकदम आउँदैछ आउँदैछ।
ए अँ, मेरोमा चाहिँ एकदमै सानो आइराखेको रहेछ, त्यही भएर। मेरो चाहिँ म चाहिँ बाहिर छु अहिले। अनि मेरो घरको एकजना।